सम्झेर परानी रुनौ हिया कोतरिनो, नभयै कसैन इसो जन्म्या ठाउँ बिरानो। सम्झन्छु घडीका पल हुक्का चिलिम थली, आइजान्छु वेदना थामी हुक्का सबकी झोली। झुल्कन्या हिमचुली घाम बिहान हुन्तिक, जाडीकी खुटखुट हुने घाँस दाउरा जान्तक। कि हात गोजेला जाना पिछौडीका ताना, कि हात मुखले फुकु इसा दिन आउना। क्या जादु छ माल पहाड प्रदूषणले हो कि, सौताइ हिउन हाउलो लागि मान्स हुना रोगी। पहाडका आली किनार सुकिलो तुसारो, बयालिनो हावा कठै उडी जानु खारो। बाह्रै महिना फलिरौँदा रंगी चंगी फल, खाउँ खाउँ लाग्ने जन्म्या ठाउँको पवित्र जल। कैलै राता सेता पेला फलफूलकी भाडी, पहाड है मधेस बोरा घुइकाइ ल्याउँदा गाडी। खाँदा खाँदा खाउँ खाउँ हुन्या सन्तोलीको रस, पुरै पहाड पेलिमपुर हिउन लाग्दा पुस। ढकमक्क वैशाख लाग्या बनै लाली टम्म, गाउँ घरका सिजुर्याका डाली बोट रम्म। दुई हातले उठाउँदा पन भोकट्याका दाना, जारिम दानी रुखै झड्डी चुक भर्याउँदा माना। क्या राम्रो घमाइलो डाली बगर कोट नाउँ, फल फूल फसल हुना सुदूरैका गाउँ। कैलै पाक्दा चिउरी आम हिउन लाग्या जामिर, आरु पाक्दा पुल माल्चा हुक्का थली अमिर। जाँ झायालै आँखाइ रिटी दुःख भया पन, पिरिम छ जन्मभूमि उति रुन्छ मन। जन्मभूमि आमा सम्झी करबराउँछु कापी, परदेशीको मन बुझाउन्या हुक्का चिलिम सापी। बोलिरयै घुग्गु चडा डालीका सल्लामी, आइजाउँलो उपरी घर, घर लिखु छोल्लामी। खेतबारी लायाका लिखु छोल्याउँदा भैँसीकी, घोचेर फन्काउँदा पाटो लायाका लिखुकी। घोग्याट्टा हिउनका दिन मुणा बाली कौल, गुड पकाउनु रातभरि ओडी बन्ट सौल। यसोइ छ सोराडी ठाँट हुक्का चिलिम नाछ, आउनै झाना बाह्रै महिना निका निका चिज। खानाकी बाहाडै हुँदो स्याउ सुन्तला ओखडा, पातल देवीका थान बजाउँदा भोक्कर। गाउँघरका गौजौ बोई बनाउँदा भ्यादौरा, केही हिउँद तापनाखी केहीले खुका नेउरा। घाम तापी बस्यौला दिन उखु गडा छोली, तापी आगो कान्था पनु यै हुक्काकी बोली। मुटुइको टुकुरा सम्झी हल्की आउना आँसु, यै हुक्कालाई बचाउनाकी माया पिरिम गाँसु, यै हुक्कालाई बचाउनाकी माया पिरिम गाँसु। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नेकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, देश परदेशका श्रोता मित्रका सँगसँगै तमलाई लगै स्वागत छ। 8:45 बजेसम्म आज लगै सदाइँको जसो साथ तमबठे माग्या। हुक्का थली हिउना बाह्रै महिना रंगी शीर्षकमी नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थ्यो। गुडगाउँ भारत हरियाणा बठे लेखिराइथ्यो। बैतडी साकार 4 डैँसिली एकान्त बस्तीका मित्र। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई। हुक्का चिलिमलाई सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले। हुन लगै आब हिउनका दिन आउनाइ बटिबो गया। हुन त उसेरी लगै जाडी भया त एक महिना हुन लाग्यो, एक महिना बठे जाडी जाडी छ। पहाडतिर त दार्चुलातिर त कैयौँ ठाउँमी हिउँ लगै पड्यो भन्ने खबर लगै हामीले पाया। सायद उहाँका मान्सनले त अब त्यो ठन्डी भोगिराखे पछाडि आजभोल कसो हुन्छ थाहा भएकी कुरडीकानी हो। जति जाडी पहाड हुन्छ उही 2 गुणा 3 गुणा बढ्ती जाडी त मालब हुन्छ। पहाड एक गुदडा ओढे पछाडि फुसफुस रातभरि निन लागन्छ, माल नि दुई गुदडा ओढे लगै खटखट पाडबर जाडी कामेकी काम नै हुन्छ। हणैनी सिउलत्ताइ सिया लगै माल माल भन्नान माल आइब लगै तति सुख कहाँइ छन्, पै लगै एकै महिना दुई महिना कज्जे कज्जे त निको निकै हुन्छ। सबै पहिले तमलाई हम गीतबटी सुणाइहाल्ला। वीरेन्द्र जोहारी रे पुष्पा बोहराका स्वरमी सजियाको भौतै निको मुइ डोली चढ्ने बेला। बाँकी कुरडीकानी हम गीत पछा आँतिहार्ला, सँग साथ भण्या जन छाड्दिया हाँ।
आँसुको खोलो बगला, न्याउली वन झुरिरला, प्याउली फुल ओइलै झाला।
वन मेला पाता एक्लै रोइरहनु, रन वन मेला पाता एक्लै रोइरहनु, हेर्दिएकी राति रुमाल आँसुले धोइरहनु, छाडी जन झाए मायालु, छाडी जन झाए मायालु। मुइ छाडी झान्या बेला, मुइ छाडी झान्या बेला, तोइ कसो लागला।
आँसुको खोलो बगला, न्याउली बन झुरिरहला, प्याउली फुल ओइलै झाला। आइगया उदासी मैना फुलिग्या फुल पानी, आइगया उदासी मैना फुलिग्या फुल पानी, ताइको केही खबर छैन मुइ बाँच्नु कै भनी, छाटो आइझाए मायालु, छाटो आइझाए मायालु। मुइ डुली चढ्न बेला, मुइ डुली चढ्न बेला, तै कसो लागला।
आँसुको खोलो बगला, न्याउली बन झुरिरहला, प्याउली फुल ओइलै झाला। खबर दिन्या खबरीले रैबार भनेन कि, खबर दिन्या खबरीले रैबार भनेन कि, सुवा सम्झिदिन घडी मैना गनेन कि, छाडी जन झाए मायालु, छाडी जन झाए मायालु। मुइ छाडी झान्या बेला, मुइ छाडी झान्या बेला, तोइ कसो लागला।
आँसुको खोलो बगला।
मै छाडी झान्या बेला वीरेन्द्र जोहारी रे पुष्पा बोहराको भौतै निको यो गीत थियो। सुदूरपश्चिम क्षेत्रमी लगै भौतै निको भिडियो लगै थियो। तमले त गीत मात्रै सुण्या रेडियो हुनाले मैले त तैको भिडियो लगै हेद्दा थियौँ। अहिले बडा आनन्दको बनाइरहेछ। सुदूरपश्चिम क्षेत्रमी लगै यति निको निको गीत संगीतको स्तर बहुत मल्तिर पुग्या रहेछ भन्ने जसो यहीबटे देखिन्छ। तम हामीले माया अरी पछाडि सुदूरपश्चिमको संस्कृति परम्परा अगाडिसम्म पुग्दै हो। तबैकीलाई हरेक क्षेत्रबाट एक नान्नानो सहयोग लगै भौतै ठुलो सहयोग हुन्छ। अब उखान सुनेका छ, एकले थुकी सुकी सयले थुकी नदी भन्नान, तसरी है पाटबर सबैले नान्नान नान्नान अरेले देश अगाडि बढन्छ, संस्कृति अगाडि बढन्छ, परम्परा अगाडि बढन्छ। सबैको सहयोग साथ चाहिन्छ। तमरो सहयोग हामीलाई कहिले कहिले रचना पठाइबर दिदिया, बाँकी रोजै कार्यक्रम सुनिबर साथ दिदिया। तति सहयोग मिल्यो भने पछाडि हाम्रो हिम्मत बढन्छ, हौसला बढन्छ रे सबैले कला क्षेत्रमा लागेका मान्छे लगै अगाडि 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 बढ्दान, कलाइले देशको विकास लगै हुन्छ। कुन्ती कुमारी भट्टजीको रचना छ, सरस्वती नगर 8 जोराइल डोटीबठे लेखिराइछ, धन्य हो नेपालका नियम, धन्य हो चालक शीर्षकमी। ठुलो घटना जोराइलको अर्को भयो भेरी, 2 महिना भयाको छैन अर्को फाल्यो फेरि। गल्ती हो कैखीलाई भणौँ कैलाई दिनु दोष, शोकमा डुबेका बेला बनाया बेहोस। जोराइल घट्याको घटना बस भया बन्द, यही ठाउँमा बसेका मान्छे कस्याँ जान्न अन्ध। बिगड्याको बाटो कठै सुधार अद्दु सट्टा, आनन्द भएर बस्या सम्झियो ख्याल ठट्टा। सब आफै मनपडी अद्दा नियम कानुन छैन, देशभरि यातायात सुधार हुने होइन। के अद्द लाग्या कठै दैन इसै पापी साल, चालकभरि अद्द लाग्या अकालैमा काल। महिनाभरि लगाउन लाग्या फाल्ल किलाई भाग, दुःख पीडा कति दिन्छौ डोट्यालीका भाग। एक वर्ष असोज 20 अर्को मैसिर 12, खानु पड्या सबैकिलाई जिन्दगीमा हार। एक फाल्या कठपत्यामा अर्को फाल्या भासु, कैलै न रोकिने भया डोट्यालीका आँसु। महिना महिना के हुन लाग्या यै सुपका डोटी, यै डाँडा उइ डाँडा गाडी ढुङ्गा जसै लोटी। धन्य हो समिति कठै धन्य हो मालिक, के अद्द लाग्या यो साल है नेपालका चालक। धन्य हो नेपालका नियम धन्य सरकार, चालकभरि मान्छे माद्द मान लाग्या रहर, चालकभरि मान्छे माद्द मान लाग्या रहर। कुन्ती कुमारी भट्टजीको रचना थ्यो, सरस्वती नगर 8 जोराइल डोटी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कुन्ती कुमारी भट्टजीलाई। हुक्का चिलिमलाई जोराइल डोटी बठे सम्झिबर आफ्नो कोसेली पठाइदिया हुनाले। सँगका घर फर्कन लाग्या शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना छ। साउदी अरब जुबेल सहर बठे लेखिराइछ। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र। सँगका घर फर्कन लाग्या म त रया खाडी, अब झन बस्नु पड्यो आँखा लाल पाडी। सँगै घर झाउँला भनी गरिरहन्छ्यौं बात, कैल काहीँ भेट हुन्या जुबेलैमा साथ। आज भन्या उराठ लागि तमी फर्किन तक, लेखी गया दुयै गीत हिया झर्किन तक। हाँसी खुसी बात हुन्या नजिकै रयाका, मित्तु रक्षा पराई गाउँका आफन्त भयाका। बेली त जुबेल छाडी छाडिग्या दमाम, बेली त साउदी छाडी खुसीलै तमाम। आज त बम्बई है जहाज पुगी गैछ देश, चट्ट झोला सामान बोकी मिलाइबर केश। काठमाडौँमा सररर ठण्ड हावासँग इजा बाबा भेट्ने बेला भरिग्यो उमङ्ग। शुभ रैजाउ यात्रा तम्रो घर पुग्दासम्म, अब त आफ्नै देश नाच छम्म छम्म। इजाबा काठमाडौँ बोलाई दर्शन पशुपति, आहा कति सुच्या, आहा कति पुण्य सोच, खुसी हुन्न कति। ठौर ठौर घुमाउनु राजधानीका ठाउँमा, उइ पछा जहाज चढी सबै जान्या गाउँमा। सबै हुन्ना हाँसी खुसी गाउँ पुग्न्या बेला, एक फेरा त तम्रा घर आँगनमाइ मेला। जनम था त रमाइलो छ भुलला सहर, मेरा घर इजा बुवा तम भेट्या रहर। पुगला घरलाई मेरा खुसीलै होइजान्ना, मेरा इजा मुखी सम्झी धुडुक्क रोइजान्ना। सोधन्ना खबर मेरा के कसो छ भनी, भन्दिया बस्या छन् उन त दिन गनी गनी। कुशलै छन् भनिदिया जुबेल सहर, सम्झिया छ भनिदिया गाउँघर चहर। घर मेरा बाटो हेरी दिन बार गन्ना, बोहराजी सकिनहा तमी भेटौँ भन्ना। कोसेली लै दिनाइ सक्या दुःख मान्या जन, बिदा हुनौ सम्झना छ हर्कजीलाई पन, बिदा हुनौ सम्झना छ हर्कजीलाई पन। सँगका घर फर्किन लाग्या शीर्षकमी धनबहादुर धामी मुगलानीजीको रचना थ्यो। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र, साउदी अरब जुबेल सहरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानीजीलाई। एक दिन त अवश्य लगै फर्किन पाएलो पाएलो, अहिले तति मन डुलाउने क्या हो, अब सँगका गए पछाडि त मन नै त लागि पो जान्थ्यो, मैले लगै घर जान पाया हुने थ्यो भन्ने जसो त। पदम बहादुर खड्काजीको रचना छ, सम्राइ लागि अझ यै मनका माझ शीर्षकमी लेखिराइछ। बेङ्गलोर कर्नाटक भारतबठे रेमालको बसाई बेलडाँडी 1 बैबाह कञ्चनपुर रे कैलाश गाविस पिमी बझाङका मित्र। देउसी भैली खेली आया ठौर ठौर झाई, आफ्नै ठौरका जसो और ठौर काइँ नै। बेङ्गलोर गई भेटिहाल्या बैनी रे दाई भाइ, मन खुसी पाडेर आया सँग मेरी साइलाई। मल्ली चौराई तल्ली चौराई झिलमिला रे गौणी, दुई चार दिन बसी आया संगी साथ्या सौणी। मल्तीरका नाथ बाज्या वाइलाई काका बली, बोल्याको तनको त्यो आवाज कानमो झलमली। भेटी आया घर छिमेकी अडौस पडौस गाउँल्या, एक दिन त खेल पन खेल्या डेउडा भाका न्याउल्या। घर परिवार आमा बुवा स्वाइनी छोरा छोरी, फुर्काई आया यै पालि त माया जालको डोरी। बजार गयाका दिन ओमजी पन भेट्या, रमेश भाइ रे वीरेन्द्रजीखी हट्टाई बाटा धेक्या। नजानेरै भया पन डेउडा गीत रेट्या, भेटिकन सबैजना मनको धोको मेट्या। हतौ किशोर पन भेट्या चिलिमका खलामी, सेरु सकार भिना भेट्या बाटाइमी सलामी। मिना दिदी कोसराजजी गणेश जोशी पन यसोइ थली भेटी आया मनै खोलिकन। सरस्वती भाट बौज्यू साथ भेट भइगई यै पाली, धन्य हो ओमप्रकाश ओझा धन्य महाकाली। चिनाराम नेपाली दाइको राउणै लाग्यो डाको, सदाइँभरि बलियो होइजाऊ हुक्का चिलिम पाखो। बसाइ भइन निको अरी रमेश भाजासँग, जनमिटौ लाइदियाको चाँदा मिको रंग। समय अभावले अर्दा आदाइमी होइ उठी, नबसी बाइगो दाइ भनी रमेश भाजो रुठी। भन्दै थियो रमेश भाइ बात मारी बसुली, फेसबुकका साथ्या भेट्या खुसी भई हाँसुली। माफी माग्या भाजा मेरा जन भया दुखी, निष्ठुरी पदम दाइ रैछ जन भन्या मुखी। भातगाउँल्या लायाको टोपी चिलिमका थली, हुक्का चिलिम परिवार सबै भलाभली। भेट होइजाले कसोइ दिन दुनियाँ छ गोल, फर्की अझ आइझाउँला सुदूर तेरी कोल, फर्की अझ आइझाउँला सुदूर तेरी कोल। पदम बहादुर खड्काजीको रचना थ्यो, बेंगलोर भारतबठे लेखराइथ्यो। बेलडाँडी 1 बैबाहा कञ्चनपुर मालको बसाई, सम्राइ लागि अझ यै मनका माझ शीर्षकमी। बहुत बहुत धन्यवाद पदम बहादुर खड्काजीलाई, भौतै निको कोसेली पठाइबर कार्यक्रममी सहभागिता जनाइदिया हुनाले। तम सबैको साझो कार्यक्रम हो हुक्का चिलिम, तम लगै सहभागिता जनाइ सकन्छ कार्यक्रममी, तम लगै आफ्ना मनमी लागेकी कुरडीकानी लेखबर पठाइ सकन्छ। गणेश आउजीका स्वरमी सजियाको एक गीत बट्याइल पस्क्या हाँ।
मेरै मौरी घरको मखीलाई विष भयो। मेरै मौरी घरको मखीलाई विष भयो। धन्य भगवान मेरो माया अर्कैले खोसेर लयो। जिन्दगी रहिगयो आज कोरा कागज सरी। निर्मोहीको जलमा परी तै भई जोबन।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। र तम हमसँग सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र छन् ऐल सँगै बसेका। साउदी रियाद बठे केशब मडैजीको रचना छ, रौलेस्वोर 6 मडगाउँ बैतडीका मित्र हुक्का चिलिमलाई ऐल भयो इसो शीर्षकमी लेखराइछ। इजर भाबर खणी खान्थ्या बुवा बज्या पाला, घर छाडी विदेश पुग्या ऐल हाम्रा पाला। लाउन खान पुगिरन्थ्यो घरै बस्या पनि, ऐल त पुग्दैन पुग्दो मुगलान पस्या पनि। घर घरमा भैँसा हुन्थ्या दुध र घिउ खानाकी, ऐल घरबार बेच्च पस्या विदेश झानाकी। फापर सिस्नो साग हुन्थ्यो कोद्या जौका रोटा, ऐल कोइ खानाइन खाना आब भया खोटा। हलबल्ल गोठमा हुन्थ्या सेरा खेत बाउनाकी, ऐल सबै रहड मान्ना खाडी देश आउनाकी। खसी बाख्रा गोठैभरि खुल्ला हुन्थ्यो वन, हाँसी खेली दिन काटन्थ्या खुसी हुन्थ्यो मन। बुढापाका डर माणन्थ्या गाडीमा चड्डाकी, ऐल सबले गाउँघर छाड्या जहाजमा उड्डाकी। कसैकाइँ रेडियो थेइन गाउँघरमा पहिला, घर घरै टिभी पुग्या ऐल हाम्रा पाला। सबै लाग्या विदेशतिर घर बुढाबुढी, खेतीपाती कोइ गद्दाइन ऐला युवा पिँढी। 2 महिनामा चिठ्ठी पाउँथ्या जब साउदी आइथ्या, ऐल त हातहातै मोबाइल उइ बेला केइ नाइथ्या। रंगिमन बिरंगी हुन्थ्यो घरका हाल सुन्नाकी, हुलाकै दगुड्डो पड्या केही कुरा भन्नाकी। 10 वर्षमै इसो भयो पछि कसो होलो, बगाउनोइरै धर्ती माता बिकाशको खोलो, बगाउनोइरै धर्ती माता बिकाशको खोलो। केशब मडैजीको रचना थ्यो, रौलेस्वोर 6 मडगाउँ बैतडीका मित्र साउदी रियाद बठे लेखराइथ्यो। बहुत बहुत धन्यवाद भौतै निको कोसेलीकीलाई केशब मडैजीलाई। हुन लगै हो, पैल्ली कसो कसो हुन्थ्यो, आजभोल कसो भयो, अच्यालै हामीले धेक्दो थोक्काइ वर्षका भितरैमी लगै के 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 चिज धेकियो। कसै जमानामी एकै उति All India Radio हुन्थ्यो, उइ लगै भौत पछा बेर पछा बोलन्थ्यो। एक गीत सकिए पछाडि करिब करिब 2 मिनट 3 मिनट पछाडि पै ट्वाँ पाडबर अहिले तम सुन्ना थ्या फलानो गीत भणबर बडा अर्की भाषामा भणन्थ्यो। अच्याल आफ्नै गाउँठाउँका इसरी है पारबर देउडा जो पैल्ली बनबेतै मात्रै गाइन्थ्या तन रोजै सुन्न मिलिरैछन्, कति आनन्दको चिज। उत पछाडि काहीँ लगै केही ऐल केही भयो त्यो घटना थोक्काइ देर पछाडि सुन्न सकिन्छ, कति आनन्दको छ। आजभोल संसारले त हुन त भगवानले, सृष्टि त अब वैज्ञानिकले बनाए लगै सृष्टि भगवानैकी हो त भगवानैको नाउँ आउँछ, भगवानका प्रताप सारा चिज घर बसी बसी धेक्द मिलिरैछ। यति मात्रै हो, घर बसी बसी सारा रोग लगै आइरैछन्, आउन त तत्ति रोग नआइदिया भइले हुने थियो, त्यो रोग त हमरा हातमी छन्, दूर भगाउने अथवा आफ्नो शरीरमी ल्याउने भन्ने कुरडीकानी अद्दाइरौँला। अभागी शीर्षक राखबर रमेश पन्त पिलकोटीजीको रचना छ। शीर्ष 6 रजेउडा कटाल डडेलधुराका मित्र गुडगाउँ भारतबठे लेखराइछ। ठ्याम्म ठुम्म लट्ठी टेकी चिलिम थलीमा, अभागीका शब्द भणु गुडगुडा नलीमा। बाजी राखी खेल लाया एक्कारे दुक्कामा, शान्ति मन हुन्या हो कि एकसरका हुक्कामा। झ्याम्म झुम्म बिजुली बत्ती जलन्या ताराले, अभागीका दिनका व्यथा आफ्ना इसाराले। दिन तातो सुरिज दिनमा काम्लो दिन्या राती, अभागीका दिन इसाई धड्किरन्या छाती। अगाडि आजि लेखराइछ उनले, पूर्व कुना मेची नदी, पश्चिम कुना काली, मन पागल हुन्या बेला सोच्नु रैछ खाली। जन्मभूमि छुटिरन्या बास बस्सु काँ छ, सुख दुःख काटिराख्नु भाग्य रच्या जाँ छ। दिन काटन सजि लाग्दो आमा बुवाई कोख, अभागी करम भया निन लाग्दिन भोक। डुगडुक्या घाँडो बज्यो वनका चर्न्या भैँसा, खाइमरु सोच्याका बेला खल्ती छैन पैसा। सालसालै गुलामी रैछ पराया देशकी, शान्त छैन कठै लाडी लाग्न्या ठेसकी। हिट्टा हिट्टा रात पडिगई याँपछि गाउँ छैन, बेकालै मरिजाउँ सोच्या स्वर्गमा ठाउँ छैन। धरतीमा जन्म लिई जिन्दगी खल्लो छ, यसोइ छ कि चाना लेख्या परानी गल्लो छ। थालीमा भातका सिता कटौरा दैकी छ, कोइ छन महल बस्या झोपडी मैकी छ। बरिखा कमाया अन्न हिउनकी पुग्दैन, हृदय जलन्या बेला सास पनि रुक्दैन। होस चेत नभयासम्म फरमाइस गरिया, जब म फामाउन पसी साथ है सरिया। घनाघोर जंगलतिर बाघैकी राज छ, हुन्या खान्या बाली बैस कत्तिकी आग छ। झलक्क दन्तकी पाटी बत्तीसै दाँतकी, लुटी गया सबै थोक अभागी साथकी। भोट्या दाइको राडी काम्लो पुग्दैन दुई खिलाई, दिन मैना दिएको हुँ के मिल्यो मैखीलाई। घरबारी उत्तिकै छाडी परदेश गया छ, हुरहुर्या बतास जसो मन मेरो भया छ। साउजीका पसल रैछन् गाउँटोला सहर, अभागी जुनीकी अब मरिगई रहड। दिन जान्या 24 घण्टा मैना दिन 30ले, अभागीका शब्द हुन नमाडी रिसले। हिमचुली हिउँका डल्ला मैदान माटीका, अभागीका सपनापन बेकार रातिका, अभागीका सपनापन बेकार रातिका। अभागी शीर्षकमी रमेश पन्त पिलकोटीजीको रचना थ्यो। गुडगाउँ भारतबठे लेखिराइथ्यो। शीर्ष 6 रजौडा कटाल डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद रमेश पन्त पिलकोटीजीलाई, भौतै निको कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। भीमदत्त नगरपालिका 2 उल्टाखाम प्लट नम्बर 5 शिवटोल कञ्चनपुरबठे मिना पन्तजीको रचना छ। बैतडी नक्तडीका मित्र लौसुणा बुबुकी अर्तीमाई कति छ तागत शीर्षकमी लेखिराइछ। गट्टाका संगतले आलो कान काटी हात, गट्टाका संगतले आलो कान काटी हात, सजाय होली चोरी गर्या माग्या मिल्लो राज। मेहनतको गाँस खाया खाया जन ढाँटी, जन गया फट्टक हाली स्वाभिमानलाई नागी। मिठास बोलीमै हुन्छ अमृतको रस, नम्रता बाणीबरे खानु रिस राखी बस। रूपका जन लाग्या पाछा हेर्या गुणवती, गुणवती गर्नाले हुन्छे घरमै सुमति। बाटो भुल्या दिन लागलो मती भुल्या जुनी, कुरडीको जवाफ दिनु सुणी बुझी गुणी। यो मेरो तो मेरो भन्ना छाड हाहाकार, औरकी काम लागलो भन्थ्या आहा बराबर। जन माग्या गरिबसित दाइजो भन्ने चिज, पापले लागलो न त अमृत पन विष। बरु लाग हटाउनामाई दाइजा चलनलाई, रोक बरु गरिब चेली आगा जलनलाई। विश्वास रे इमानदारीको कोइ जन छाड हात, यी दुई चिज हुन् जाँ गयालै दिन्या सधैँ साथ। बाँच्याको अर्थै नहुनो गुमाइबरे मान, मर्यालै अमर रन्छ सच्चा स्वाभिमान। जन गर अर्खाको सिको आफ्नो छाडी रीत, गहिरो नाता गाँसी राख इष्टमित्रसित। जन माण लाज रे सरम काम गरी खानाकी, जन गर हिसाब किताब काम ठुला नानाकी। जन बेच्या नारीलाई ढाँटी गरिबरे मन पडी, झाला नर्क हडकी छाला खुसाउन्या तमरी। लाटा सिधा ठगीबरे चलाक बनाउ जन, आफ्नै हातले आफैकीलाई खड्डा खणाउ जन। धोका मात्र दिन्छ जबलै अतासको काम, कि फाइदा होलो त सुच पाछा आया फाम। झमेलामाई कोइ जन पड्या दुईजनाका बीच, नाइ जाण्या भण्याको जसो केइ नाइ हुनो सुख। समस्याको समाधान हुन्छ मेहनतमाई, छिछि थुथु घृणा हुन्छ नशा शराबमाई। कुलको विनाश हुन्छ गट्टा कुकर्मले, मिलन्छे आत्मालाई शान्ति दया रे धर्मले। भोल दुई दिन पोर्की तीन दिन आज मरिगया, नामै हो अजम्बर रन्या असल काम भया। हेर त मानका बदला दिइबरे मान, तो मान समाजमै तम्रा कति लागन्छ काम। कठोरता शत्रुको साथी, नम्रता मित्रको, सहयोग दिया कोइ जन दिया हृदयभित्रको। सयौं जुनी मान्स चोला पाउन्याइ इच्छा भया, पराई नारी इजा जति दिया ममता माया। लोभ हे पापको जड, सहयोग आशीर्वादको, बडप्पन आदरको साथी, गर्व मन साथको। झिक्क धन भयाको मान्स गरिब मानिन्छ, ठुलो मन भयाको मान्स धनीमाई गणिन्छ। यिनी कुरा मनमाई बोकी जाँ गयालै हुन्छ, कुलको इज्जत रन्छ, मर्या मुक्ति पाइन्छ, कुलको इज्जत रन्छ, मर्या मुक्ति पाइन्छ।
मिना पन्तजीको यो रचना थ्यो। लौ सुणा बुबुकी अर्ती माई कति छ तागत शीर्षकमी लेखिराइथ्यो। भीमदत्त नगरपालिका 2 उल्टाकाम प्लट नम्बर 5 शिवटोल कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद मिना पन्तजीलाई, भौतै निको ज्ञानगुणको कुरडी सहितको कोसेली कार्यक्रमलाई पठाइबर सहयोग गरिदिया हुनाले। जति लगै कार्यक्रममी ज्ञानगुणकी कुरडी सुणिन्छन्, खास गरिबर मिना पन्तजी लगै ज्ञानगुणैकी विषयमी बढ्ती लेखिराख्दान। यिन सबै सुणिबर आफ्ना जीवनमी लागू अरिसक्यो भनेपिछा त जीवन धन्य धन्यै छ। यति निका निका रचना पढ्ड पाउनु मुखीलाई लगै भौतै निकी कुरडीकानी हो रे सँगसँगै यति निका गहकिला शब्द सुन्न पाउनु तमलाई लगै बाहारै हो घर बसी बसी। महेश कुमार राउजीको स्वर छाडिबर अहिले छुट्टियौँ, भोलसम्मकीलाई नमस्कार।